हेलो, गुड मर्निङ बहिनी।
Hi, good morning everybody. सबैलाई, भाउजूलाई and all of the viewers, सबैलाई गुड मर्निङ। आज के हुँदैछ भनिदिनु त भाउजू।
आज चाहिँ बहिनीले हामीलाई ब्रेकफास्ट बनाएर दिनुहुन्छ अरे, त्यही भएर।
हो, आज ब्रेकफास्टमा चाहिँ एकदम सजिलो र एकदम मिठो फ्रेन्च टोस्ट छ। त्यसको लागि चाहिँ हजुरहरूले 6वटा अन्डा लिँदा हुन्छ, अनि त्यसपछि अलिकति सुगर लिने कि सल्ट चाहिँ नराख्दा हुन्छ होइन। अनि त्यसलाई मजाले यसरी विस्क गर्ने, अनि विस्क गरिसकेपछि जस्ट डिप it अनि फ्राई गर्ने लिटल बिट ओइलमा के। त्यो हजुरहरूलाई कस्तो हुन्छ म देखाउँछु पनि है भाउजू। तपाईँलाई खानु मन लागिरहेछ है यो?
हजुर हजुर, म एकदमै खानुलाई एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ हो। त्यसको लागि मजाले यो गर्नुपर्छ कि यो चाहिँ एकदम मिठो हुन्छ यो रेसिपी होइन। यो everybody needs to try this one. देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ। वा यम्मी, देखाइदिनुहोस् त यो यहाँ नजिक आएर। अन्डाको यस्तो भइजान्छ। अब हामीहरूले चाहिँ ग्यास खोल्नुपर्छ। ओके, सो ग्यास खोलेर चाहिँ अलिकति यहाँनिर हामीले धोएको छौँ यो प्यानलाई। अब यसलाई ड्राई हुन दिने, अनि यहाँ हाम्रो ओइल छ, यो ओइल गर्नुपर्छ ल। And then we will mix it. It will taste so good है। हजुरहरूलाई के भनौँ,
बहिनी चाहिँ बनाउनलाई रेडी हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु।
हो हामी रेडी छौँ। हो, भिडियोग्राफरमा हाम्रो प्यारी भाउजू हुनुहुन्छ। तात्यो होला, तात्यो जस्तो लाग्छ हेर्दा त तेल।
त्यो त पकाउने मान्छेले थाहा पाउनुपर्छ।
ल मैले हालिदिन्छु, तात्यो पनि नतात्यो पनि यसरी। ऊ यम, कस्तो मिठो हुन्छ यो, तपाईँहरूलाई म देखाइदिन्छु खाएर पकाएर। I think यहाँनिर त दुइटै बन्छ जस्तो छ है एउटैमा।
बन्छ
अलिकति let it ऊ हुनु दिने यसलाई। यो स्टिकी प्यान हो, नन स्टिकी हो।
Sticky, non stick,
okay, अन्त यो अब यसलाई अलिकति ठुलो आगो बनाइदिन्छु, सो राम्रो हुन्छ।
मिडियम हिटमै बनाउनुपर्छ नि होइन र?
हो, मिडियम हिट होइन, जस्तो हिटमा बनाउँदा नि हुन्छ, त्यो तपाईँको चोइस हो। ओ यम, यो अलिकति ब्रेड नराम्रो रहेछ क्या भाउजू। ठुलो स्टिकी प्यान भएको कारणले हामीले होइन एउटै दुइटै पनि गर्न मिल्छ। यो हेर्न सक्नुहुन्छ, एउटा चाहिँ हाम्रो अलमोस्ट रेडी हुन आँटेको छ। अलिकति अब हामीले यसलाई लाइक 2 मिनट्स जति होइन यसरी नै बर्न हुन दिउँ। ओहो, यसको यो एग हो, यो चाहिँ यहाँ राखिदिन्छु। मलाई चाहिँ खाना पकाउँदाखेरि यस्तोमा फोहोर मैला भएको मन पर्दैन, त्यही भएर म निकाल्छु, सफा गर्दै पकाउँछु होइन। एउटा चाहिँ हाम्रो अलमोस्ट रेडी भएको छ यो वाला, यतापट्टिको साइडको भने यताको चाहिँ रेडी हुँदैछ। You guys can see यसरी। अब म जस्ट यसलाई फ्लिप गरिदिन्छु। सो यहाँ हाम्रो एक्सेसिभ ओइल भएको कारणले मैले दुईवटा एकैचोटि पकाएँ। यो देखाइदिन सक्नुहुन्छ। It's so good कि खाँदाखेरि एकदम मिठो हुन्छ। यो चाहिँ एकदम राम्रो बन्दैछ। अलिकति यसलाई डढाउनु पर्छ, जस्ट बर्न गऱ्यो भने अझै राम्रो स्मेल आउँछ। ल ओके, अब चाहिँ म हजुरहरूलाई ट्राई गरेर देखाउँछु हाम्रो फ्रेन्च टोस्ट कस्तो भयो। भाउजू खानु न यो, लाउनुहोस् त, पक्रिनु न।
आउनु त
ओके, ल यता आएर देखाइदिनु, हाम्रो फ्रेन्च टोस्ट एकदम रेडी भएको छ। अब हामीहरू ट्राई गरेर देखाउँछौँ ल कस्तो भयो। मिठो छ, मिठो भइहाल्छ नि, गुलियो गुलियो सफ्ट।
मिठो भयो।
यो ब्रेड भन्दा पनि अर्को ठुलो ब्रेडमा मिठो हुन्छ क्या। यो ब्रेड भन्दा पनि ठुलो ब्रेडमा एकदम मिठो हुन्छ।
भोलि चाहिँ ठुलो ब्रेड लिएर आउँ न है।
ल भोलि पनि फेरि बनाएर खुवाउँछु। मिठो नै भएको।
आउनु ल।
हस्, ला यो त डढेछ एउटा। ऊ कस्तो मिठो देखेको होइन यो झन्, यो क्या यो
एकातिर उ गर, अर्कोतिर
अँ के त्यही म पनि त्यही भनेर। यो राम्रो भएको। फुपूलाई दिउँ। फुपू चाहिँ माथि रेडी हुनुहुँदैछ, उहाँ आएर खानुहुन्छ। यो चाहिँ फ्रेन्च टोस्ट जस्तो भयो कि, धेरै भिज्यो नि त। This is also not bad. एकदम राम्रो भएको यो चाहिँ के। सबै कुरा मिठो छ। म उनीहरू आउँछु।
मैले बोलाएको छु हौ फुपूलाई।
ओके।
राम्रो मजाले छोपी
झन् विदेशमा के गर्छ थाहा? उनीहरूले पकाएको खाना हुन्छ नि त्यो रेस्टुरेन्टतिर के डाडुले पनि चाख्छ, अनि त्यही डाडु हालेर पोल्छ पो त रेस्टुरेन्टतिर त। त्यही भएर खानै उ लाग्छ क्या होइन। के
हो।
ओके ला चम्चा दियो। अनि अब फटाफट एकै मिनटमा हुन्छ यो। सबै बाँड्नु। अनि एकदम मिठो भएको छ एउटा ल। त्यो छवटा अन्डाले कति पनि हुँदैन क्या, सकिन हाल्छ ठ्याक्क छवटा जति।
म त अघाएँ।
आ भाउजू त्यसो भने पाइएन। यो खानु न एउटा।
अलिक ऊ बनाउनु न,
के चाहिँ
अलिक ऊ के
कस्तो?
अलिक ऊ टाइपको के।
म चाहिँ यहाँ भाँडा धुँदैछु। हामीले चाहिँ खाइसक्यौँ भर्खरको हाम्रो ब्रेकफास्ट। अनि फुफूले उता खानु हुँदैछ, भाउजूले लन्च बनाउनु हुँदैछ। लन्चमा अघि नै थाहा भइसक्यो हजुरहरूलाई हाम्रो रेसिपी के छ, त्यही हो। आज मेन्यु के छ भनिदिनु त फेरि एकचोटि दर्शकहरूलाई।
तपाईँ नै भन्नु न के छ।
आज हाम्रो पफ छ, पफ। अनि तर मलाई चाहिँ खासै भोक लागेको छैन, किनभने यो ब्रेकफास्ट एकदम हेभी नै भयो भन्दा नि हुन्छ होइन। त्यही भएर हामीहरू लन्च चाहिँ अलमोस्ट अब यो कति बजे गर्छौँ, 1 बजीतिर गर्छौँ होला। त्यो पनि हजुरहरूलाई हामी देखाउँछौँ। आजको हाम्रो दिनचर्या यस्तै भयो। अनि
पेपरोनीलाई तल एउटा ग्लास ल्याइदिनु होला होइन?
के अरे भाइ?
एउटा डल्लै खानु
त्यो ऊ खोल्दै जानु न बियर खोल्नु।
कहाँ छ?
हजुर,
कहाँ छ?
कहाँ छ भन्नुभएको? चिकन खाने कि पहिला ऊ खाने?
ओ जुन खाँदा नि हुन्छ।
कहाँबाट खोल्नु?
हिजो कस्तो मजाको थियो है।
हिजो खोइ त सानो खोलेर आऊ न, खोलिदेऊ न दाँतले नै।
दाँत लाग्छ होला।
होइन खोलिदिन्छ, मेरो दाँत चाहिँ कमलो छ नि त। प्रिन्सेस हो। चियर्स, चियर्स गरौँ न। सबै यो सेम हो, अनि यो मात्र ऊ हो, यो र यो सेम हो, अनि यो मात्र माथिको क्या।
के मोमो त्यो सारेको के, यहाँ आउनु न खानु।
के गर्छु त्यो भयो।
The other models are just not working for me.
त्यो अर्को क्या म्याडोवर पिज्जा भन्नु होला क्या, म्याडोवर
So anytime I run npm run build, I get this.
कसरी रहेछ यो pizza?
Pizza
So let's have the Oracle take a look and see what's up.
खस्यो होला।
तर हिजोको लास्टै मिठो थियो हौ।
हिजोको है त्यही हुन्न, एकदिन बौद्धमा लान्छु म, कस्तो मिठो पाउँछ।
Okay, let's see if this is actually going to work finally.
तर कहिलेकाहीँ त सेकेन्डचोटि जाँदा मिठो हुँदैन नि, फर्स्टचोटि मिठो लाग्यो भने सेकेन्डचोटि मिठो हुँदैन क्या।
Okay, thank you, Oracle. That's it. Bye.
भित्र छिरेको
जोरपाटीमा रहेछ है त्यो बौद्ध पनि होइन, जोरपाटी हो नि त भाउजू त्यो। बौद्धभन्दा अगाडि क्या, सिधै अलिक अगाडि, अनि भित्र गल्ली गल्ली है।
अलिक अगाडि खानु मैले नखाने।
कुन हो भन्छ?
अलुवा क्या, अलुवा कस्तो टिकटकहरूमा चलाएछ नि।
म नखाने के, म को यो तपाईँ खाने है, म त नखाने।
म यहाँ खाइनँ।
त्यो पनि खानु, म हिजै खाएको छु। खानु खानु त्यति खाँदा केही हुँदैन। यो यसो उमा रोटीमा उ लगाएको मात्रै हो।
मासु
आमाले त खाइसक्यो नि अहिले।
के
खान्छ खानु पानी जस्तो।
नाच्नु न।
नाइ, म त नाच्दिनँ।
यो मैदा नै हो त,
कस्तो रुँदा रुँदा म मैदा हो, त्यही भएर फुल्यो।
मैदा नै हो।
एउटा खान्छु।
कान्छीलाई अब ल्यापटप भएपछि टिभी चाहिएन।
ल मिठो रहेछ है, मिठो रहेछ।
यही भयो हुन्छ।
यो
यो डिलिट हानिदिन्छु यो।
यसलाई फोटो हाल्नु अनि के अरे फिल्म हेर्नु मात्र काम लाग्छ।
यहीँबाट पढ्ने हो क्या, साँच्ची पढ्ने हो यहीँबाट। किन नथिच्या?
मजाले खानु
यो चाहिँ सेभै होस्।
कतिको ल्यापटपलाई कतिको छ?
खानु न।
1 लाख 2 लाख हो।
हेरी हेरी होला नि त।
अँ हेरी हेरी
यसको दुई मात्र हो।
कोही दिन 1 लाख
दुई पनि होइन, 1,60,000।
कति जिबी हो?
गुर्खा खाएको
किन त्यति थोरै जिबी हो किन्नु?
किन चाहियो त?
516सम्म किन्नु पर्दैन? ल्यापटपमा त चाहिन्छ नि। ल
यो त्यही भएर फोटो सबै डिलिट हान्छु क्या,
पछि मात्र
ऊ किनेर उ गर्नु मिल्छ होला नि त।
महँगो लाग्छ नि।
अर्को जोड्नुपर्छ फेरि।
अँ
के जोड्नुपर्छ?
हार्ड ड्राइभ किन्दा पनि भयो, होइन भने स्पेस किन्दा पनि हुन्छ।
डिलिट हान्छु क्या,
ल्यापटप किन्दाखेरि त 500 रुपियाँ सट्टै किन्नुपर्छ मैले त।
के थाहा छ हुन्छ। तर
यो स्याउको उता
अब चाहिँ हामी साग केलाउनुपर्छ है बेलुकाको लागि,
म चाहिँ यहाँ वर्किङ गर्दैछु, मेरो हल्का बिजी छु म।
तरकारी
बेलुकाको तरकारी यसैमा लाउनु होला है केलाएर। पालुङ र चम्सु अचेल आउनु थालेछ कि।
मिसाएर खाँदा अब सिजन आयो, मैले
अस्ति नै त थिएन नि
त्यसमा पैसा मात्रै खेर गयो, 100 रुपियाँ उसले बिउ बिच्चामा
अस्तिको। म अर्को लाउने ल्याउँछु ल,
बाटा नै ल्याउनुपर्छ होला, माटो झर्छ नि।
भात थाल र ल्याउँछु।
पालुङ मात्रै मिठो हुँदैन, प्यात्त हावा जस्तो भइदिन्छ।
हो
आमा आमा, यो फेरि भोलि यत्रो भयो। मेरो पो यहाँ मोबाइल चार्ज गर्नु कि
बेलुकाकै भरे खानुलाई।
बेलैमा केलाई राख्नुपर्छ,
बेलैमा केलाइराख भने सजिलो हुन्छ।
किरा हुन्छ सिजनमा फाल्नु
यो मिसाएको चाहिँ मिठो लाग्छ
प्यात्तै हुन्छ न। ए कान्छा,
के साग हो यो?
पालुङ र चम्सु।
पालुङ
यो पालुङ हो, यो चौसु हो,
तपाईँ चाहिँ के हो घाँस भन्नुहुन्थ्यो अस्ति होइन मलाई? यसो घाँस पनि खान्छ मान्छेले भन्नुहुँदै थियो होइन?
यो झन् मिठो।
कहिले भन्यो? हावा हावा नलाउनु है।
सबै डिलिट हानिदिनु पर्यो।
के नडिलेट।
यो पोर्कको के भयो भन्नुभएको?
हजुर
पोर्कको के भयो भन्नुभएको?
हो।
यसलाई चाहिँ होइन, यो छ नि माथि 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 सर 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 चिरा गर्नुपर्छ।
छ यहाँ मोल्दाखेरि मजाले मरमसला पस्छ।
हामीलाई त चाहियो। खै चप्पल त
अब चप्पल पनि हाम्रो फुट्यो।
बेकार नि, भोलि पोल्दाखेरि मिठो हुनुपर्छ, त्यति हो।
हुन्छ।
भोलि पोल्दाखेरि मिठो हुनु पर्यो।
त्यही त, तपाईँहरू चाहिँ मिठो खानु खोज्ने मात्रै अनि बनाउने चाहिँ होइन।
योभन्दा त अर्को के भन्छ, सर सर पिस्ने हुँदैन?
मिक्सर छ, मिक्सरमा पिसेको राम्रो हुँदैन भन्ने चाहिँ मैले चाहिँ मिक्सरमा नपिस्नु भनेको कि।
मिक्सर होइन क्या, अर्को हुन्छ नि पिस्ने क्या,
के छैन नि त त्यस्तो हाम्रो घरमा छैन, के गर्नु।
सिलौटा क्या।
कस्तो काका?
अस्ति ए सिलौटा भन्नुभयो फुपू।
ए त्यो यस्तो सरसर पार्ने भर्सा भएको।
हजुर, अस्ति सम्झाउनु पर्थ्यो नि बेलुका त्यो त पाउँदैन।
यस्तो गरेर त राम्रै भएन हौ। यस्तो गरेपछि चाहिँ मजाले हुन्छ।
तिमीहरूले कुन चाहिँ लिएको रहेछौ मल चाहिँ?
हजुर फुपू,
कुन चाहिँ लिएको रहेछ मल चाहिँ भन्छु।
मल अब नेक्स्ट टाइम, मल नेक्स्ट टाइम फुपू।
माटो बाँधेर साथीहरू होइन,
ए साँच्ची, अनि अस्ति आउँदाखेरि त किन नलिएको
के भाइ?
त्यो प्लान थियो नि पहेँलो हुने के के भन्थ्यो
कहाँ?
घरबाट, हाम्रो घरबाट त्यो अस्तिको पहेँलो भएन भनेको होइन,
तपाईँले नै भन्नु भएन त कसरी ल्याउनु?
बाइकबाट आउँदा सम्झिँदै थियो, फेरि हाल्ने ठाउँै भएन।
त्यो दाजु चाहिँ कति बेला आउनुभयो?
दाइ यसै मोबाइलतिर हो हामी।
कति ढिलो आउनुभएको?
हजुर
कति ढिलो आउनुभएको?
हाम्रो चाहिँ यहाँ सेकुवाको लागि तयारी हुँदैछ। यहाँ हाम्रो विङ्स छ, म्यारिनेट गर्दैछौँ हाम्रो प्यारी भाउजू यहाँ परवेश दाईले देख्न सक्नुहुन्छ।
दुईजना चाहिँ मलाई काम लाग्नु लाग्नु हुनुहुन्छ।
हो, म चाहिँ भिडियोग्राफर भएँ होइन, मैले पनि भित्र सबै सफा गरेँ सिटिङ रुमहरू।
यता न
भाउजूहरू चाहिँ किचनको डिपार्टमेन्ट। यो हाम्रो चिकन भयो।
अस्ति भयो।
अनि यहाँ चाहिँ हाम्रो पोर्क छ। पोर्क त चाहिन्छ नि, मस्ट हुन्छ होइन, एकदम धेरै सेकुवा गर्दाखेरि। यो पनि म्यारिनेट गर्छ। फर्स्ट चाहिँ हामीले यो अलमोस्ट यता हेर्नु त भाउजू, 8 केजी जति छ यहाँ देख्न सक्नुहुन्छ।
पहिला यो लाउनु यहाँ लगाइदिनु
यता हेर्नु त दाजु, ओ यता हेर्दा परवेश भाउजू यता हेर्नु न ल, हाई गरिदिनुहोस् त।
अलिकति
भोलिको लागि प्रिपेयर हुँदैछ। आजदेखि प्रिपेयर गऱ्यो भने भोलि मजाले त्यो मासु म्यारिनेट हुन्छ नि त, so it will be like more delicious.
त्यति है।
अनि हो,
अलिकति लाउनु थोरै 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 पुग्छ।
अनि पुग्छ त नि सुँगुरमा?
ओके, देख्न सक्नुहुन्छ। म अब केही बोल्दिनँ, उहाँहरूलाई काम गर्न दिन्छु।
हुन्छ, अलिकति हाल्नु।
ओ my God, enough, धेरै भयो।
भयो भयो, धेरै हुन्छ।
अब कलर हाल त उ त्यो रातो, एन्ड then little बिट कलरिङलाई, एन्ड we need या
खुर्सानी पनि हाल्ने यो यसो
त्यो हाल्नु।
अलिकति गुड। अब सोया सस
कस्तो हो
के
त्यो अजिना लाउनु यहाँ छ
खोइ
यहाँ
अजिना।
होइन हो, के अरे
के भन्नु त?
यो त सब भिजिसकेको
के यो अनि दिशाको नराख
के
भयो भयो। के भन्नु त?
अमिलो खोइ
कागती उठेको छ,
कागती चाहिँ यहाँ देख्न सक्नुहुन्छ, परवेशले काट्छ।
धुनु ल।
तपाईँहरूलाई म यता राखिदिन्छु, देखाइदिन्छु।
कति एउटा
अँ, एउटा भइहाल्छ,
कि पुग्दैन?
पुग्छ होला, झरिलो छ ठुलो मान्छे। पहिले होइन क्या त्यो, पहिला उतो लाउनु न, लास्टमा त्यो लाउने हो कि।
ए यो
हल्लाएर हल्लाएर। भाउजू म सबै बनाउँछु, तपाईँले केही गर्नु पर्दैन भन्ने चाहिँ अनि अहिले चाहिँ नजाने
कहाँ सबै बनाउँछ, म पोल्छु भनेर।
होइन। म केही गर्नु पर्दैन भाउजू, म आफै गर्छु तपाईँले भन्नुभएको होइन।
दियासँग बसेर अगाडि नभन्नु।
होइन हौ, तपाईँले त्यसै भन्नुभएको।
यसले पोल्छु भन्यो,
तपाईँले केही गर्नु पर्दैन, म सबै शुक्रबारै आएर म सबै रेडी गर्छु भनेको हो कि होइन? लु भन्नु त।
मासु लिएर रेडी गर्छु भनेको।
र त नि खै मासु लिएर त नि यो मोल्नु काट्नु धुनु पनि मै अरे, ल्याउनु पनि मै अरे। अब उ त्यो उलाउनु त रक्सी
सबै हालिदिन्छ, यति त छ।
हजुर थोरै थोरै अलिक धेर हुन्छ क्या, गनाउँछ क्या बेसी। अब अलिकति लाउनु त
देख्न सक्नुहुन्छ यो चाहिँ रेड लेबल हो, अलिकति हाल्नु हुँदैछ स्वाद बढाउनलाई।
त्यसो भए यतिले पो पुग्छ होला।
Just to enhance the flavor, they are just putting some like a little bit oil liquor.
पुग्छ क्या, धेर लाउनु हुँदैन। भोलि रक्सीको बास्ना भएर आउँछ क्या, सुन्नुभयो?
Oh my god.
रक्सीको मात्रै बास्ना भएर आउँछ क्या।
कहाँ रक्सीको यति अमिलोले काटिहाल्छ
भनेपछि भोलि सबै चिकन पकाएपछि मात्र पोर्क हो।
होइन?
हो, किनभने फुपू खानुहुन्न नि त।
Oh my god.
सबै होइन, हाफ हाफ आधी बनाएर चाहिँ, आधी बनाएर अनि त्यसपछि गर्दा हुन्छ नि।
आधी बनाउने अनि आधी पोर्क अनि आधी फेरि चिकन।
हाल्यौँ,
अँ
झरिलो रहेछ।
झरेको छ 15 रुपियाँ गोटा देखि,
ठिकै हो,
कति रे भाउजू? 15 रुपियाँ कोटाको।
एउटा एक पुग्छ।
एउटाको 15 रुपियाँ क्या।
Good good good.
पुग्छ यतिले।
भिनेगर पनि थियो त है।
हो भिनेगर नलाउनु, कागती यता गर्छ।
यसमै राख्ने होइन?
हजुर यसमा होइन, अर्कोमा।
तेल पनि हाल्नु न भाउजू, अलिकति ऊ यहाँ साइडपट्टि पनि छ ल त्यो
ए
ए
मसला, ऊ यता साइडमा हो। भयो भयो, तेल हाल्नु अब लास्टमा अनि घोलेर राखिदिने।
तेल पो हालेको थिएन।
हजुर
इनफ।
पर्छ पर्छ तेल
हजुर के पर्छ? पर्दैन हौ तेल त यसमा।
अलिकति ऊ हाल्नुपर्छ होला हौ, सोया सस।
भो कालो हुन्छ, यति नै हो।
ल
गुलियो होला है।
ओके, ल देख्न सक्नुहुन्छ चिकन चाहिँ रेडी भयो। अब हजुरहरूलाई पोर्क म्यारिनेट पनि देखाउँछु। यहाँनिर अब चाहिँ देख्न सक्नुहुन्छ, अब चाहिँ पोर्कीको टर्न छ। यहाँनिर चाहिँ हाम्रो चिक्कु रेडी भइसक्यो भाउजूले। अब यहाँ चाहिँ पोर्क म्यारिनेट हुँदैछ। त्यो मोर स्टेबिलिटीको लागि चाहिँ म फोन अड्काउनु पर्छ सोच्दैछु। सेम अघिकै प्रोसेस हो, अघि जे म्यारिनेट गर्दा हालेको थियो हामीले चिकनमा, त्यही पोर्कमा पनि सेम होला गाइजहरू।
के के हालेको थियो भनेर भन्दा त।
सुरुमा चाहिँ गार्लिक र जिन्जरको पेस्ट भयो, त्यहाँदेखि सम स्पाइसेसमा अब सल्ट भयो होइन, अनि यो स्पाइसीको लागि ऊ भयो, त्यसपछि हाम्रो अलिकति के भन्छ ट्युमेरिक भयो, एन्ड then त्यो के हो अजिना भयो। अजिनालाई एमएसजी पनि भन्छ बाहिरतिर। MSG is actually not good for health, it's not good for your bones होइन, जोइन्टहरू बोनहरू हजुरको हड्डीहरूको लागि एमएसजी भनेको यो Ajinomoto is not good for your health है एक्चुली भन्दा। It's only for good for the taste of your tongue, for your palate, त्यसको लागि राम्रो हो, but it's not good for your health है।
थोरै
त त्यही भन्न चाहन्छु डिस्क्लेमरमा।
थोरै
We are not promoting Ajinomoto, but like sometimes हामीहरू Ajinomoto like once a year मात्र खाने भएको कारणले yeah sometime we eat that. So त्यही हो। अनि त्यसपछि soy sauce is like so important just to give the flavor and all that.
होला।
And this is हाम्रो लाइक सबैभन्दा स्पेसल इन्ग्रिडियन्ट is alcohol, किन भन्दा त्यसमा लाइक स्ट्रङ फ्लेभर टेक्स्चर हुन्छ, so it will just add up like more flavor into the meat. So yeah, and later just not to forget, we also add some oil just to let it sit it dry for over the night. So yeah, देख्न सक्नुहुन्छ। ल यहाँ मोल्ने कार्यक्रम हुँदैछ, मोल्नु भयो
कस्तो भयो त अहिले सुक्खा भयो।
हाल्यौँ, तेल हाल्यौँ।
उहाँहरूले। ल मजाले मोल्नुहोस् ल।
हजुर
यहाँ चाहिँ उहाँहरूले पोर्क म्यारिनेट गरिसकेर अहिले क्लिन ऱ्याप गर्नु हुँदैछ। त्यहाँनिर पोर्क, त्यहाँनिर चिकन छ। अब यो चाहिँ हामीहरू फ्रिजमा राख्छौँ and then we will let it dry होइन, लाइक मजाले म्यारिनेट हुन दिन्छौँ ल। हो भाउजू, ढोका खोलिदिन्छु हजुरलाई फ्रिजको।
पर्दैन।
पर्दैन, ओके नो प्रब्लम। यहाँ देख्नुहुन्छ हामी एकदम दुईजना एकदम मेहनती काम गर्नुहुन्छ ल, उहाँहरू चाहिँ एकदम मेहनती काम गर्नुहुन्छ। Good good good. यो फ्रिज होइन, अर्को फ्रिजमा राख न, नयाँ फ्रिजमा, because माथि नै राख्ने कि तल। सो तल यहाँ फ्रिजमा राख्नु हुँदैछ। So yeah good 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 हो, देख्न सक्नुहुन्छ।
यहाँ भयो।
And then what else girl?
अहिले चाहिँ बेलुकाको खाना भाइ र फुपू खानु हुँदैछ यहाँनिर दुईजना, अनि बहिनी चाहिँ उहाँ टिभी हेर्दै खानु हुँदैछ। आजको भ्लग चाहिँ हाम्रो यति नै सकिन्छ। म चाहिँ यहाँ खानासाना दिएर अनि खाएर भाँडासाँडा धोएर एडिटिङ गरेर हाल्छु भिडियो।